हेर छोरा, तेरो आमा बाहिर सुका सुका रुइरहेको छ आफ्नो छोरीको पीडा देखेर, र त्यही पीडा बोकेको छोरीलाई उसको सन्तान पहिला मर्यो भन्नु र अहिले आएर जिउँदो छ भन्दा त्यो छोरीको मन कस्तो होला, कति जल्यो होला।
हो बुवा, गर्भमा आफ्नो सन्तान हुँदा त्यो सन्तानलाई जन्म दिने सबै आमाको रहर हुन्छ, तर आमाको कारणले गर्दा बहिनी यो अवस्थामा पुगी।
भयो है भयो, बरु अहिले नानीलाई रेस्ट गर्न दिउँ। बरु आमा कस्तो हालतमा हुनुहुन्छ, आमालाई सम्हाल्नतिर लाग्नुपर्छ। हेर्नुहोस्।
ल जाउँ। बुढी, रोएर आफूलाई किन कमजोर बनाउँछौ? हाम्रो छोरीलाई केही हुँदैन, ठिक हुन्छ, उठ।
आमा, तपाईँ यसरी नरुनुहोस्। तपाईँ रुँदैमा बहिनी निको हुनेवाला छैन। यो त भगवानको हातमा छ। मलाई विश्वास छ बहिनी छिट्टै निको हुनेछ।
तैँले ठिक हुन्छ भनेर हुन्छ र छोरा? एउटै आमाको मन आफ्नो छोरी त्यसरी पीडामा बस्दा मेरो मन कति पोलेको छ, कति भकानिएको छ, त्यो त मलाई मात्रै थाहा छ। हे भगवान्, मेरो छोरीलाई छिट्टै निको गरिदेऊ।
आमा, अब हजुरले धेरै पिर नगर्नुहोस्, अब हाम्रो नानी चाँडै ठिक हुनुहुन्छ।
ल, हामीले चाहिँ अपरेसनको तयारी गर्दैछौँ। हामीले भने जति काउन्टरमा गएर पैसाको डिपोजिट गर्नु होला। हस् डाक्टर साहब, हस् हस्।
बाबा, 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 बाबा।
दिदी,
बाबा जानी।
दिदी, यति सानो बच्चाले बाबा जाने बाबा जाने भनिरहेको छ। यसरी उसले भन्दाखेरि तपाईँको मनमा शान्त मिलेको छ र? बोल्नु न दिदी, किन नबोल्नु भएको? हजुरको बच्चाले के नै मागेको छ र? बाबा जाने बाबा जाने मात्र भनेको त छ नि। यस्तो बच्चाले बाबा जाने बाबा जाने भनेको देख्दा तपाईँको मन अलिकति पनि रोएको छैन र दिदी?
एउटा आमा भइसकेपछि बच्चाले बाबा जाने बाबा जाने भन्दाखेरि कति मन चिरिन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ बहिनी। किनकि कहिलेकाहीँ आमाको माया मात्र भएर पनि नहुँदो रहेछ। समय, परिस्थिति, समाज यी तीन कुराहरू मिलेर एउटी आमालाई आफ्नो सन्तानबाट टाढा बनाउँदो रहेछन्।
मैले त केही बुझ्नै सकिनँ नि दिदी, के यो बच्चा तपाईँको होइन र?
यो बच्चा कसको भनेर म कसरी भनौँ? साँचो भनिदिए भने यो बाबुको मनमा के के प्रश्न जन्मिन्छन् होला। यो किन अनाथ भयो, यसको आमा बुवा कहाँ छन्, किन यसको आफन्तले यसलाई चाहेनन् भनेर सोच्दाखेरि मेरो पनि मन चिरिन्छ। हुन त यो मेरो सन्तान होइन, तर यसको आँखामा हेर्दा र यसले बाबा जाने बाबा जाने भनेको आवाज सुन्दा मेरो मुटु नै चिरिएको छ। मैले यो बच्चालाई समाउँदा भगवानले मलाई नै जिम्मा दिएका हुन् कि जस्तो लागिरहेको छ। साँचो कुरा लुकाउन पाप होला, तर कसैको मन जोगाउनु सायद सबैभन्दा ठुलो धर्म हो। यो बच्चा मेरो रगतले बनेको, पीडाले हुर्केको र आँसुले भिजेको। तर यो समाजले मेरो मायालाई हेरेन, चरित्र नाप्यो। हामी नारीहरूले घरमा श्रीमानले हेला यातना पीडा दुःख दिइसकेपछि घर छोडेर हिँड्न बाध्य भइदो रहेछ।
के हो के हो, कुरै बुझ्न गाह्रो।
मेरो छोरा आज मबाट टाढा हुँदैछ, तर म भने फलामको डन्डी पछाडि मेरो छोराले बाबा भनेर बोलाएको आवाज नसुन्ने गरी एउटा कैदी बनेर बसिराखेको छु। म मेरो छोराको लागि आफू खाइ नखाई उसलाई हुर्काउँछु, आमाको जस्तै माया दिन्छु भनेर बिनाले बिहे गरेको गाउँबाट टाढा आएँ। जुन गाउँमा मेरो छाया पऱ्यो भने बिनाको घरबार बिग्रिन्छ। कि मैले यही सजाय भोग्नुपर्ने हो ईश्वर? एउटा सन्तान बचाउन हिँडेको बालाई सन्तान चोरीको आरोप लगाइदिने के यही सत्यता हो? के यही संसार हो? एउटा कागज नहुँदैमा माया कहाँ झुटो हुन्छ र? कागज नहुँदैमा ऊ मेरो छोरो होइन भन्ने के छ र? तर कसैले बुझ्दैन। म बाउ यही हुँदा हुँदै मेरो छोरो अनाथ आश्रममा, यो कस्तो भाग्य हो? जहाँ सन्तानको लागि रोएको आँसु समाजले अपराधको प्रमाण ठान्छ। यदि मेरो भाग्यमा दुःख छ भने मलाई दुःख दियो, म सहन्छु, तर मेरो छोरालाई बाबा बिना नरह भनिदियो है ईश्वर। मेरो छोराको निधारमा अनाथको कलङ्क नलेखिदिनु है।
म त उसको बाबा हो, म चोर होइन, म अपराधी होइन। म त मेरो छोराको भविष्य उज्जवल हुन्छ भनेर, छोरालाई राम्रोसँग हुर्काउँछु भनेर हिँडेको यात्री हो, म चोर होइन।
सर, म उसको आँखाबाट आएको आँसुको भावलाई हेर्छु। ऊ रुँदै गर्दा मैले त्यो स्पर्श गर्छु। सर, कतै हामीले निर्दोष मान्छेलाई त छोपेका छैनौँ?
तपाईँ व्रत जाने नहुनुहोस्। हामीले त्यस्तो गल्ती केही पनि गरेका छैनौँ। त्यो बच्चाको बारेमा जसले रिपोर्ट दियो ऊ मान्छे नै अहिलेसम्म सम्पर्कमा आएको छैन र उसको आफन्तहरू पनि अहिलेसम्म यहाँ आउनु पाएको छैन। त्यसैले हामीले केही पनि गलत काम गरेका छैनौँ। तपाईँ व्रत जाने नहुनुहोस्,
हस् सर।
जानुहोस्।
हजुरहरू भाग्यमानी हुनुहुन्छ। भगवान्को कृपाले गर्दा हजुरको छोरीको अपरेसन सफल भयो।
अहिले नै बिरामीलाई भेट्न पाउनुहुन्न, डिस्चार्ज पेपर तयार गर्दैछौँ हामीहरूले। केही समयपछि बिरामीलाई घर लान सक्नुहुन्छ।
हेलो, हस् हस्, म आइहालेँ।
बुहारी के भयो?
माइतमा आमा साह्रै बिरामी हुनुभएको छ अरे, म जानुपर्ने भयो बुवा।
ए आमा बिमारी, यहाँ छोरीले हेर्ने हामी छँदैछौँ। जाऊ बुहारी जाऊ।
आमा म गएँ।
बाबु, अब तिम्रो मम्मी सम्पर्कमा नआउँदासम्म मसँगै बस्नुपर्छ है। म तिमीलाई धेरै माया गर्छु। किन नबोलेको? म तिमीलाई मिठो मिठो खानेकुरा दिन्छु, धेरै राम्रो खेलौना किनिदिन्छु। मसँगै बस्ने, मसँगै सुत्ने अब है। मलाई नयाँ मान्छे भएर तिमीले नमानेको हो। मलाई पराई मान्छे सम्झिनु पर्दैन। म तिमीलाई धेरै माया गरेर हुर्काउँछु, तिम्रो आफन्त नभेटिँदासम्म है। त्यो जेलमा भएको मान्छे त तिम्रो बाबा होइन रे, तिमीले कहाँ कहाँबाट तिमीलाई ल्याएको हो रे, पुलिस अङ्कलले भनेको। अब तिम्रो मम्मी नआउँदासँग मैसँग बस्नुपर्छ है।
मामा यार बिस्तारै ढकाल्न सकिन्न। धुप तानिरहेको थिएँ नि दाइ, मामा आएर च्याप्प पक्रिदिइराखे। अनि तपाईँ पनि त्यस्तै धुप सुप खाएर जेलमा आउनुभयो दाइ? धुप सुप छ भने दिनु त खाम, दिमागै चलिरहेन कि मेरो त। भइगयो नि त दाइ एकचोटि। अब तपाईँ पनि जेलमा, म पनि जेलमा, अब तपाईँ र म साथी साथी भयौँ। My name is Chhappu, हजुरको नाम? लास्ट टाउको दुखिरहेको दाइ यार, तोप खान पाइ सन्चो हुन्थ्यो।
भाइ, तिमी टोप खान नपाएर छटपटाइराखेका छौ। म आफ्नो छोरालाई भेट्न नपाएर। तिमीलाई नसा चाहिएको छ, तर मलाई केवल मेरो छोरा। तिम्रो त दिमाग चलेको छैन, मेरो त सासै नचल्ला जस्तो भइरहेछ।
के हो दाइ, भागिदिने हो त? यो त मेरो रोज आउने पानी पँधेरो जस्तो हो कि दाइ। भागिदिनु भए भागिदिनु, म मामासम्म मान्दिनँ क्या दाइ।
बाबु भात खाने थोरै भए पनि खाना खानुपर्छ होइन त, भोकै बस्न हुँदैन। अनि हामी फेरि पारी घुम्न जाने है। ल खाऊ नै, थोरै भए पनि खानुपर्छ, थोरै भए पनि खाने। अनि फेरि मम्मीले भेटाउन लान्छु म। ल थोरै भए पनि खानुपर्छ, यति यति खाऊ, थोरै खाऊ। खाना नखाएपछि मान्छे बिरामी हुन्छ है। यति भए पनि थोरै खानुपर्छ, यति थोरै बिरामी भइन्छ। थोरै भए पनि खाऊ, बाबु पो खान्छन्, थोरै खाऊ। खाना खाएन भने अहिले पारी भूत आएर लान्छ तिमीलाई। यति भए पनि खानुपर्छ, थोरै खाइदेऊ। अनि मम्मी कहाँ लान्छु म। यति थोरै मात्र, यति थोरै खाने। बाबुले थोरै खान्छ ल, थोरै खाने।
सर नमस्कार।
नमस्ते, हजुर आउनुभयो?
हजुर, हामीले केही दिन अगाडि बच्चा हराएको भनेर निवेदन हालेका थियौँ, त्यो निवेदन चाहिँ फिर्ता गर्नु पर्यो।
फिर्ता गर्नुपर्ने भयो। हजुरको बच्चा भेटियो र?
भेटियो हाम्रो बच्चा चाहिँ, हामीले कहीँ खोज्दै हिँड्दाखेरि पल्लो गाउँतिर गएको रहेछ, बच्चा भेटियो।
ए हो र? हामी त गाउँतिर यसो सोधपुछको लागि जाँदाखेरि एउटा मान्छेले बच्चा बोकेर हिँडिरहेको थियो। त्यही मान्छेमाथि शङ्का गरेर उसलाई ल्याएर हामीले अनुसन्धानमा राखेका छौँ। बच्चालाई चाहिँ हामीले अनाथालयमा लगेका छौँ।
विचार को हुँदो रहेछ त उहाँ? यदि अर्काको बच्चा चोरेर हिँडेको भए त खुलम खुल्ला यसरी गाउँमा हिँड्नु हुनुहुन्थ्यो होला।
हजुरले भन्नुभएको कुरा पनि ठिकै हो, तर हामीले जसलाई लिएर आएका छौँ उसको बच्चा सम्बन्धीको केही पनि प्रमाण नभएको कारण हामीले उसलाई यहाँ लिएर आउनुपर्ने भयो।
आमा बुबाको माया कागजमा मात्रै लेखेर प्रमाणित हुँदैन सर। हरेक बुबा आमालाई आफ्नो सन्तानको धेरै माया हुन्छ। विचार त्यो बच्चालाई अनाथालयमा लगेर राख्दाखेरि उहाँको मन कति रुँदो।
ठिक छ, हजुरले पनि आफ्नो सन्तान भेटिहाल्नु भयो। अब हामी पनि उहाँलाई उहाँको सन्तानसँग भेटाएर यहाँबाट रिहा गरेर पठाइन्छ।
हस् सर।
सुन्नुहोस्, हामीले जुन बच्चालाई अनाथालय पठाएका थियौँ त्यो बच्चालाई यहाँ लिएर आउनु पर्यो भनेर खबर गर्नुहोस्।
हस् सर।
आमा, बहिनीको त होस आयो त।
छोरी, तिम्रो होस आयो?
नछुनुहोस् मलाई, को हो तपाईँ?
छोरी, म तिम्रो आमा, अनि ऊ चाहिँ तिम्रो दाई, चिनिनौ? छोरा, बहिनी त केही बोल्दिन त, चिन्दिन मान्छे।
आमा, डाक्टर साहबले बहिनीको होस आए पनि विगतको कुरा भुल्न सक्छ भन्नुभएको थियो, सायद त्यही भएको होला।
बुढी, छोरीको होस आयो?
छोरीको होस आयो बुढा आउन त, तर विगतका सबै कुरा बिर्सेछ।
डाक्टर साहबले त भन्नुभएको थियो उसलाई होस आए पनि विगतको कुरा बिर्सनु सक्छ भनेर। आखिर त्यस्तै नै भयो। मैले डाक्टर साहबलाई भेटेँ, छोरीको विश्वास भयो, दबाई लेखिदिनु भएछ। ल छोरा, तिमी दबाई किन र गाडी तयारी गर, हामी बहिनीले लिएर आउँछौँ।
अब मैले बाबुले कसरी सम्झाउने होला, कसरी बुझाउने होला, कसरी खाना खुवाउनु? यत्रो सम्झायो, यत्रो बुझायो, न त बुझ्छ। यस्तो बच्चाले पनि अब बुझोस् कसरी? अब मैले कसरी खाना खुवाउने होला? अघि जेलमा हुँदासम्म त खुसी नै थियो, रमाइरहेकै थियो। अहिले त यहाँ आइसकेपछि झन् निराश देखिन्छ बाबु पनि। यो बाबुको व्यवहार हेर्दा यस्तो लागिरहेको छ, जेलमा भएको मान्छे नै उसको बुवा होला सायद। ठुलो मान्छेले त झुट बोल्न सक्छन्, तर यस्तो बच्चा कहिले झुट बोल्न सक्दैन, किनकि उसको व्यवहारमा स्पष्ट देखिएको छ ऊ नै उसको बुवा हो भनेर। सायद प्रहरी पनि झुक्किनु पो भएको कि साथमा आमा नदेखेर। तर म एकचोटि प्रहरी चौकी गएर बुझ्नै पर्छ सत्य कुरा के रहेछ। एकचोटि प्रहरी चौकी बुझ्न जानै पर्यो। बाबु, अब बाबाले भेट्न जाने होस्? ल।
हजुर निर्दोष साबित हुनुभएको छ, हिँड्नुहोस् जाऊँ।
सुन्नुहोस्, अनाथालयमा लगेको बच्चाको बाउ तपाईँ नै हो?
हजुर।
वास्तवमा कुरो के हो भने बच्चा हराएको केसको उजुरीको दर्ता हामीमाझ भएको थियो र अनुसन्धानको लागि हामीले तपाईँलाई यहाँ ल्यायौँ, तर तपाईँ निर्दोष हुनुहुन्छ। किनकि जसले उजुरी दिएर जानुभएको थियो उहाँ आफैले नै उजुरी फिर्ता लिइसक्नु भएको छ। हजुर निर्दोष साबित हुनुभयो। हजुरको बच्चालाई हामीले अनाथालयमा छोडेका थियौँ, हामीले फोन गरिसक्यौँ, केही समयमा लिएर आउनुहुन्छ, त्यसपछि हजुर जान सक्नुहुन्छ।
बाबु, छोरा, कस्तो छ तपाईँ?
हजुरले दुःख मन नगर्नु होला है, किनकि बच्चा हराएको केसको उजुरी हामीमाझ आयो, त्यसैले अनुसन्धानको लागि हजुरलाई यहाँसम्म ल्याउनु पर्यो। हजुर निर्दोष हुनुहुन्छ। साँच्ची उसको आमा चाहिँ कहाँ हुनुहुन्छ?
उसको आमा कहाँ छ के छ त्यो मलाई थाहा छैन। कृपया मेरो विगत कोट्याउने काम नगर्नुहोस्। मेरो जीवनको एउटा छुट्टै कथा छ, त्यो कथाभित्र एउटा छुट्टै व्यथा छ, जुन व्यथा सुनाएर साध्य नै छैन। बरु अब म जान्छु।
सुन्नुहोस् त, उहाँको ब्याग ल्याइदिनुहोस्।
हस् सर।
हजुर मसँग रिसाउनु भएको होला है?
किन रिसाउनु? छैन रिसाएको। रिसाउनलाई कारण के छ र?
कारण धेरै छ।
थाहा रहेछ त हजुरलाई, किन सोध्दै हुनुहुन्छ त? हामी त मान्छे होइनौँ क्यारे, हाम्रो त मनै हुँदैन। सबैले हेप्छन्, गलत आरोप लगाएर जेलभित्र कोच्छन्।
निर्दोषको पीडा मान्छेले ढिलो बुझ्छन्, तर बुझिसकेपछि आफै भक्कानिन्छन्।
जबकि मान्छेलाई पीडा दिइसकेपछि पछुताएको त्यो पछुतो केसको लागि? अब कोही कसै पछुताएर मेरो पीडा भाग्ने होइन, सधैँ वरिपरि रहन्छ। ठिक छ, हजुरले धेरै दुःख मान्नु पर्दैन, मेरो कर्मै यस्तो छ। बाबु जाऊँ।
सुन्नुहोस् न, मैले हजुरको बच्चालाई जानी जानी कहाँ अनाथालयमा पुर्याएकी हुँ र? र प्रहरीको पनि के गल्ती? केही दिन अनुसन्धान गर्नको लागि र बच्चाको सुरक्षाको लागि म कहाँ पुर्याएको थियो? यसमा मेरो के दोष?
मैले हजुरलाई दोषी भनेको छैन, न त प्रहरीलाई। दोष त केवल मेरो भाग्यको थियो। अब जे नहुनु थियो भइहाल्यो क्यारे, विगतको कुरा गरेर के फाइदा? जाऊँ बाबु।
अब तपाईँ कहाँ जानुहुन्छ?
आफ्नो जिन्दगीसँग भाग्दैछु, मलाई आफ्नो जिन्दगीको त मतलब छैन। अब म त्यहाँ जान्छु जहाँ मेरो छोराको भविष्य बन्छ, जहाँ मेरो छोराको भविष्य उज्यालो हुन्छ।
सधैँभरि हिँडेर छोराको भविष्य बन्छ र? तपाईँले हेर्दा तपाईँ धेरै समस्यामा हुनुहुन्छ जस्तो लाग्यो। मेरो घर पनि यही नजिकै हो। तपाईँको समस्याको समाधान नहुँदासम्म यतै मेरोमा बस्नुहोस् न। केही कुरा अप्ठ्यारो मान्नु पर्दैन। धेरै नसोचेर मेरो कहाँ हिँड्नुहोस्। केही कुरा सोच्नै पर्दैन, केही अप्ठ्यारो नमानी हिँड्नुहोस् न।
बुढी, म त हैरान भइसकेँ। हाम्रो छोरीले त्यो जोइँदेखि जति टाढा राखौँ भन्छु त्यति हाम्रो छोरीले दुःख पाइरहेछ।
हो बुढा, छोरीको खुसीको लागि हामीले यो सब गर्यौँ, तर अहिले छोरीले झन् दुःख पाई। छोरीको अवस्था पनि यस्तो छ। विगतको कुरा केही याद छैन, सबै बिर्सिसके।
हो बुढी, छोरीले सबै कुरा बिर्सिसक्यो।
त्यो हाम्रै कारणले हो। अब विगतको कुरा छोरीले भन्नुपर्छ कि छोरीलाई तिम्रो बिहे भएको थियो, छोरा छ भन्ने कुरा सबै खुलाइदिउँ।
खै बुढा, मैले आफैले छोरी र ज्वाइँलाई टाढा बनाएँ, अब आफैले यो कुरा कसरी भन्ने होला र?
भन्नुपर्छ बुढी, भन्नुपर्छ। अहिले नै हामीले भनेनौँ भनेदेखि जिन्दगीभरि पछुतो हुन्छ र छोरीले दुःख पाउँछ।
ठिक छ बुढा, अब पहिला नै सबै कुरा मैले बिगारेको थिएँ, अब म नै मिलाउँछु। जसरी भए नि छोरी ज्वाइँलाई मिलाउनै पर्छ। हजुरहरू दुईजना श्रीमान श्रीमती हो? साँच्चीकै भन्नुहोस् न, हजुरहरू श्रीमान श्रीमती हो?
हजुर, हामी श्रीमान श्रीमती नै हो।
हजुरहरूको छोरा त ठ्याक्कै हजुरहरू जस्तै रहेछ, अनुहार पनि मिल्दो रहेछ, आँखा पनि ठ्याक्कै उस्तै रहेछ।
ल, हजुर किन रुनु भएको?
नानी, कहिलेकाहीँ आँसु पनि आँखाले होइन भाग्यले झार्दो रहेछ। आज तपाईँहरूको छोरालाई देख्दाखेरि एकछिन भए पनि मेरो मनको घाउ हल्का भयो।
आज मेरो छोरीको जिन्दगी पनि यो हालतमा भइदिएको भए तपाईँहरूको छोरा जस्तै नाति मेरो काखमा खेलाउन पाउँथे। तर मान्छे बाँचेर पनि हराउँदाखेरि आत्मा जलेर खरानी जस्तै हुँदो रहेछ। छोरीको यस्तो अवस्था छ, तपाईँहरूको छोरा देखेर मनमा के के कुरा खेलेर आँखाबाट आँसु आएको पत्तै पाइनँ।
हो, मान्छेको जीवनमा हरेक दुःख, पीडा र वेदनाहरू हुन्छन्। कहिलेकाहीँ समय परिवेशले पनि बितेका कुराहरूलाई बल्झाइदिन्छ अनि मन रुन्छ र आँखाबाट आँसु आउँछ। हजुरलाई पनि त्यही भएको हो।
हजुर एकछिन उता हिँड्नुहोस् न, तपाईँसँग धेरै कुरा गर्नु बाँकी छ।
भन्नुहोस्, किन बोलाउनु भयो? के कुरा हो?
ल बधाई छ तपाईँलाई, बिहे गर्नुभएछ।
तपाईँहरूले मेरो श्रीमती अथवा तपाईँको बहिनी उसको धनी केटा खोजिदिएर अन्त्य बिहे गरिदिनु भएको होइन र? हुन त अन्त विवाह गरिदिनु पनि स्वाभाविक नै हो। म त गरिब परेँ क्यारे। तपाईँको बहिनीलाई कहिले राम्रोसँग खाना पुऱ्याइन, राम्रो लुगा किनिदिन पाइनँ, कहिल्यै सुख दिन सकेन। तपाईँहरूलाई लागेको थियो होला म गरिबको छायाबाट टाढा बनाएर धनीको शीतल दिन्छु भनेर। अनि अहिले आएर हजुरले मलाई बधाई दिँदै हुनुहुन्छ। मेरो घाउमाथि किन नुन छर्किनुहुन्छ?
मेरी बहिनीलाई अर्कै धनी केटा खोजेर बिहे गरिदिन लागेका थिए, तर त्यो बिहे भाँडियो भनेर पनि भनौँ भने कसरी भनौँ? यहाँ खोल्ने हो भने त फेरि उहाँले बिहे गरेको नि कसैको छोरी हो, फेरि उनको जिन्दगी बर्बाद हुन सक्छ। अब त भनेर नि के नै अर्थ रहेर।
के सोच्नु भएको हजुरले?
केही सोचे होइन, मेरो बहिनीले जन्माएको छोरालाई माया गर्ने श्रीमती बिहे गर्नुभयो रहेछ। आजभोलि त धेरै माया गर्दिरहेछ, भोलिको दिनमा कस्तो माया गर्छिन् भनेर सोच्न पुगेछ।
तपाईँले किन सम्झिनु परेर? त्यो दिन याद गर्नुहोस् त, जुन दिन मेरो छोराले संसारमा पाइला टेकेको थियो, जति बेला मेरो छोरालाई आमाको आवश्यकता थियो, आमाको काख चाहिएको थियो, त्यो दिन तपाईँले निकाल्नु भएको थियो। हजुरहरू त ठुलो मान्छे, धनी, अहिले पिरिँदै हुनुहुन्छ। नाटक के पिरो तपाईँहरूको? छोरा मेरो हो, तपाईँहरूले के टेन्सन लिनु पर्दैन।
ल ठिकै छ, तपाईँले बिहे गर्नुभएछ, तर मेरो बहिनीले तपाईँको सन्तान आफ्नो भन्ने कसैले थाहा नपाओस्।
ठिक छ, यो कुरा म कसैलाई थाहा नदिने छैन। मेरो छोराको छाया तपाईँको बहिनीको अगाडि कहिल्यै पर्ने छैन। तर एउटा कुरो याद राख्नुहोस्, तपाईँलाई धेरै पीडा दिनुभएको छ। यो कुराको जवाब समयले दिनेछ।
मलाई मेरो सन्तानसँग
अन्तिम पटक भेट्ने ठुलो इच्छा छ आमा।
हजुरको बच्चा मलाई एकछिन दिनुहुन्छ? एकछिन दिनुहोस् न।
आमा, यो बच्चा मलाई किन दिनुभएको?
छोरी, हुन त तैँले नै जन्म दिएको छोरा हो ऊ। त कति अभागी रहेछस् है छोरी। आफ्नो छोरालाई अँगाल्न त पाइस्, तर चिन्न सकिनस्।